दारी।
माथि त सस्तै जान्छ।
भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता मुझे तरम तरम। भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता मुझे तरम तरम। मकई बारी दहम तरम।
भवानी छापाखाना बीसी ग्रुपबाट हाम्रो खास गरी दुईटा संस्था भवानी छापाखाना पनि अहिले 26 वर्ष पुग्यो, 25 वर्ष पुरा भएर 26 वर्ष लाग्यो। त्यस्तै गरी युगआव्हान राष्ट्रिय दैनिक हाम्रो अहिले रजत जयन्ती दुईटा संस्थाले मनाइरहेको छ। हाम्रो युगआव्हान दैनिक पत्रिकाको रजत जयन्तीमा हामीले सञ्चार मन्त्री ल्याएर उद्घाटन गरेका थियौँ भने अब यो भवानी छापाखानाको हाम्रो नयाँ भवन बन्दैछ। त्यो भवन बनेपछि हामीले त्यसलाई अलि ठुलो बृहत तरिकाले हामीले उद्घाटन गर्छौँ। र आज हामी पुस 15 खास गरी कर्मचारी सबैजना कर्मचारीहरूको मिलन, सबै सेक्टरको पत्रिका, ट्राभल, छापाखाना, त्यसपछि अटोमोबाइल को हाम्रो सबैको मिलन गर्ने भनेर आज ठुलो फ्यामिली छ, ठुलो परिवार छ, सबैको सहयोग साथले गर्दा हामी अगाडि बढिरहेका छौँ। खास गरी अब सानो भूमिकादेखि ठुलो भूमिका रहनुभएका सम्पूर्ण कर्मचारीहरूको रमाइलो अनि त्यसपछि उहाँहरूको मनोबल उच्च बनाउनका लागि हामीले वर्षको एकचोटि यस्तै गरी पिकनिक यहाँभन्दा अगाडि हामीले कुपिन्डे दह लगेका थियौँ। यो पटक हामीले यो भेरी बबई बहुद्देश्य डाइभर्सन आयोजनाको मुहानमा हामी आइपुगेका छौँ। अर्कोचोटि यस्तै गरी हामी संस्थालाई राम्रो तरिकाले अगाडि बढाउँदै गयौँ भने हामी फेरि अर्कोचोटि अर्को ठाउँ जानेछौँ। त्यस्तै गरी हामीले कर्मचारीको वृद्धि विकासका लागि अब यो पटकदेखि अलि राम्रो गर्ने कर्मचारीहरूलाई महिनामा एकचोटि हामीले पुरस्कृत गर्ने, महिनामा एकचोटि हाजिरी, त्यसपछि उहाँको नियमितता, कामप्रतिको इमान्दारिता, उहाँको जिम्मेवारीप्रतिको आफ्नो जवाफदेहिता सहित उहाँहरूलाई चाहिँ उत्कृष्ट कर्मचारीको रूपमा प्रत्येक महिना हामीले अब यस पछाडि हामीले प्रत्येक महिना पुरस्कृत गर्ने पनि योजना बनाएका छौँ। त्यो सँगसँगै हामीले धेरै कर्मचारी साथीहरूलाई सामाजिक सुरक्षा कोषमा पनि जोडेका छौँ। सामाजिक सुरक्षा कोष भनेको नेपाल सरकारको निजामती कर्मचारी, आर्मी, प्रहरी, निजामती क्षेत्रकोले चाहिँ सञ्चय कोष खानुहुन्छ भने हामी निजी क्षेत्रकोले पनि त्यस्तै सञ्चय कोष लिनका लागि सामाजिक सुरक्षा कोष छ, त्यो कोषमा पनि हामी आबद्ध छौँ र त्यो कोषमा हाम्रो धेरै कर्मचारीहरूको पनि इन्ट्री सुरु भइराखेको छ। कतिले सुविधा पनि लिनुभयो, खास गरी त्यहाँको सुविधा सुत्केरी स्याहार, औषधि उपचार, दुर्घटना, त्यसपछि त्यस्तो खालको सुविधाहरू धेरै पाउने पनि त्यो कोषमा छ। हामीले त्यो कोषमा झन्डै पत्रिकाको 18-20 लाख छ भने भवानी छापाखानाको पनि 18-20 लाख हामीले कन्ट्रिब्युट जम्मा गरेका छौँ। त्यो सरकारी कोष हो। त्यसले चाहिँ भोलि 20 वर्ष पुगेपछि त्यसले पेन्सन दिने, त्यसपछि बिचमा कसैलाई दुर्घटना भयो केही भयो भने त्यसले औषधि उपचार गरिदिने, त्यसपछि छोराछोरी यदि समस्या भयो, कामै गर्न नसक्ने अवस्था भयो भने छोराछोरीलाई हेर्ने गरी त्यो राज्यकै कोष हो। त्यो भएर त्योमा पनि हामी आबद्ध छौँ। पत्रिकातिरको पनि आफ्नै लय छ। हामी हाम्रो च्यानलमा, हाम्रो सर्कलमा बिहान उठेदेखि, बिहान उठे भनेको खास गरी बिहान 3-4 बजेदेखि साँझ सुत्ने बेलासम्म भनेको नर्मल एउटा मान्छे सुत्ने 11, 12, 1 बजे हो। यो सर्कलमा चाहिँ हाम्रो सबै डे टु डे सबै कर्मचारीहरूले आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। बिहान उठ्ने 4 बजे उठेर दौड्ने कर्मचारी पनि हामीसँग हुनुहुन्छ यहीँ 4-5 जना। अनि साँझ 9-10 बजेदेखि 12-1 बजेसम्म पनि काम गर्ने पनि कर्मचारी हामीसँग हुनुहुन्छ। यो सर्कल हामी सुतिराख्दा पनि, हामी रेस्ट गर्दा पनि यो सर्कल चाहिँ चलिरहेको हुन्छ। यो रोटेसन चलाउनमा तपाईँ सबै कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसैले हामीले यो अवसर पाएका छौँ। यदि स्टाफका छोराछोरीलाई हामीले ड्रेस, छात्र कपडा, ड्रेसहरू अनि यो कापी कलम पनि हामीले वितरण गर्दै आइरहेका छौँ। यो कुरा पनि तपाईँ धेरैलाई जानकारी छ। यो सँगै अब हामीसँग झन्डै ललित, हाम्रो ललित गन्द्रमा हुनुहुन्छ, उहाँको उमेर पनि मलाई लाग्छ 55-60 एराउन्ड पुग्न थाल्नुभयो होला। उहाँले हामीसँगै सर्भिस गरेको पनि 15-16 वर्ष भयो होइन, हामीसँगै रहेर लामो समय गर्नुभयो। त्यसरी हिरा आचार्य हुनुहुन्छ, उहाँले पनि हामीसँग काम गरेको झन्डै 16-17 वर्ष पुग्यो होइन। त्यसपछि अब हाम्रो अलिक पुरानो स्टाफ अब ओमजी हुनुहुन्छ, ओमजी पनि लामो समय भयो। त्यसपछि दिनेश कटुवालको पनि आफ्नै कथा छ। उहाँ पनि विभिन्न कालखण्ड, जिन्दगीका विभिन्न कालखण्डमा सङ्घर्ष गर्दै, स्ट्रगल गर्दै अहिले अब एउटा खालको फ्यामिली भएर बस्नु भएको छ। उहाँको पनि धेरै लामो समयदेखि भयो। त्यस्तै गरी अब राधाकृष्णजीको प्रेस लाइनमा पनि झन्डै 17-18 वर्ष भयो, तर पनि अब हामीसँग आइसकेको पनि 3-4 वर्ष भयो राधाकृष्णजी। अब त्यो सँगसँगै हामीसँग हुनुभएको अब प्रकाश रामजाली पनि हुनुहुन्छ, उहाँ पछि जोडिनु भएको, तैपनि उहाँ अब यो ट्राभल सेक्टरको। त्यसपछि हाम्रो दिलबहादुर चौधरी हाम्रो कोहलपुर ब्रान्चको हुनुहुन्छ। अनि दिनेश चौधरी उहाँ उसको तल ग्यारेजको हुनुहुन्थ्यो अटोमोबाइलको, उहाँ चाहिँ। अनि विष्णुजी हुनुहुन्छ, विष्णुजीको सिरा सप्तरी हो घर, यहाँ धेरै टाढा हो, हामी सबै फ्यामिलीहरू छौँ, त्यही भएर उहाँलाई यहाँ बस्न पनि सजिलो छ। सिरा सप्तरी हो उहाँ, सिरा होइन, सिरा हो उहाँको घर। त्यसपछि एकजना युसुफ अन्सारी भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ बिदामा जानुभएको छ, सम्भवतः आउनुहुन्छ। उहाँको पनि लाहान हो क्यार घर।
अब मलाई चाहिँ अब पुरुषहरूलाई जति गरे नि अलि फ्रिडम हुन्छ, तर महिलाहरूलाई चाहिँ गाह्रै हुन्छ कि जस्तो साँझ 5 बजे पुगेन भने घर छोराछोरी भोकै हुन्छन्। नर्मली हामीले पनि बुझिदिनुपर्छ भन्ने कुरा चाहिँ लाग्छ, तर त्यो पनि कम्युनिकेसन भयो भने कसरी सहजीकरण गर्ने भन्ने कुरा चाहिँ हामीलाई सजिलो हुन्छ। सबै कुरा गर्दाखेरि हाम्रो जति पनि हामी जहाँ पुगेछौँ त्यो सबै तपाईँहरूको then हो, हाम्रो पनि दुःख मेहनत त होला, तर तपाईँहरू नहुने भने चाहिँ हामी चाहिँ अब त्यो चेनै चुटेको हो कि। त्यो भएको भएर यस्तो कार्यक्रम चाहिँ हामी वर्षको एकचोटि होइन, सक्नु मलाई चाहिँ दुईचोटि गर्न मन लाग्यो।